दर्शकवृन्द नमस्कार। यति बेला हामी स्याङ्जा जिल्लामा छौँ। नेपाल कम्युनिस्ट पार्टी एमालेको पार्टी कार्यालयमा जेएनजी युवा पुस्ताहरूले तोडफोड गरिरहनु भएको छ। यति बेला हामीले तपाईँलाई प्रत्यक्ष लाइभ मार्फत देखाइरहेका छौँ र यति बेला तपाईँले हेर्न सक्नुहुन्छ यहाँ सुरक्षाकर्मी पनि हुनुहुन्छ। ल हेर्नुहोस्, यहाँ युवाले हान्नुभएको छ र त्यसै गरेर अरू युवाहरू पनि यहाँ बसिरहनु भएको छ। यो ढुङ्गा प्रहार चाहिँ माथिबाट भइरहेको छ। ल हेर्नुहोस् यो, ल हेर्नुहोस् यो नेकपा एमालेको कम्युनिस्ट पार्टीको, ल हेर्नुहोस् यो, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो ढुङ्गा प्रहार भइरहेको छ। प्रहरीले उहाँहरूलाई थोरै संयन्त्र भइदिनुको लागि चाहिँ अनुरोध गरिरहनु भएको छ र तपाईँले हेर्न सक्नुहुन्छ यहाँ सुरक्षाकर्मीहरू पनि यहाँ बसिरहनु भएको छ। यो नेपाल कम्युनिस्ट पार्टी एमालेको यो पार्टी कार्यालयलाई थोरै उ गर्नुको लागि हजुर पावर छ। ओके, तपाईँले हेर्न सक्नुहुन्छ यति बेला हामी तपाईँलाई प्रत्यक्ष लाइभ मार्फत यति बेला स्याङ्जाबाट अपडेट गरिरहेका छौँ र स्याङ्जाको अपडेट, स्याङ्जाको अहिले स्याङ्जाको माहौल भने एकदम नाजुक छ। युवाहरूको चाहिँ रगत उम्लिरहेको अवस्था छ। हामीले तपाईँलाई देखाउन सक्छौँ यो पार्टी कार्यालयमा म तपाईँलाई थोरै जुम गरेर पनि देखाउन चाहन्छु। यो हेर्न सक्नुहुन्छ, माथि सिसा हेर्नुहोस्। र यहाँका चाहिँ आन्दोलनकारीले भनेअनुसार के अरे यता चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा पनि प्रवेश गरेर उहाँले चाहिँ ढुङ्गा प्रहार गर्नुभएको छ र त्यसै गरेर स्याङ्जा जिल्लामा रहेको नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा पनि जेएनजी युवाका आन्दोलनकारीहरूले के अरे तोडफोड गरिसक्नु भएको छ। ए हाम्रो उसँग छ, मनोजसँग। हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, अब यहाँ चाहिँ हाम्रो प्रहरी मित्र साथीभाइहरूले थोरैलाई समय प्रहरी साथीभाइहरूले यहाँ चाहिँ आन्दोलनकारीहरूलाई थोरै उहाँले चाहिँ सामान्य भइदिनुको लागि चाहिँ अनुरोध गरिरहनु भएको छ। तर पनि जेएनजी युवाका साथीहरूले चाहिँ मानिरहनु भएको छैन। ढुङ्गा प्रहार भइरहेको छ, पार्टी कार्यालय तोडफोड भइरहेको छ र हामीले तपाईँलाई बिहानैदेखि अपडेट गरिरहेका छौँ। र गृहमन्त्री रमेश लेखकको घरमा पनि जेएनजीका युवाहरू पुस्ताहरू चाहिँ घुसेर तोडफोड गरिरहनु भएको चाहिँ समाचार हामीले तपाईँलाई चाहिँ प्रधानमन्त्रीले पनि अब राजीनामा दिइसकेको अवस्था छ र त्यसै गरेर अब सबैले चाहिँ अब राजीनामा दिन सक्ने अब चाहिँ अब अवलोकन गरिएको छ। जसरी युवाको आक्रोश छ, जसरी युवाहरू उत्रिएका छन्, त्यो आक्रोश देखेर अब सरकार पनि अब ढलिसकेको अवस्था छ। र ल हेर्नुहोस्, यो हेर्नुहोस्, यति बेला हामीले तपाईँलाई दिउँसको, ल हेर्नुहोस्, दिउँसको तपाईँको 3:15 भइरहेको छ, 3:15 भइरहेको छ। हामीले स्याङ्जा जिल्लाबाट तपाईँलाई चाहिँ प्रत्यक्ष लाइभ मार्फत तपाईँलाई चाहिँ अपडेट गरिरहेका छौँ। र यति बेला हिजो मात्रै एक घन्टाभित्र 16 जनाको मृत्यु भयो र त्यसपछि अहिलेसम्मको अपडेट अनुसार 20 जनाको मृत्यु भएको छ। यो एकदम दुःखद खबर छ र हामी प्रहरी प्रशासन साथीभाइहरूलाई पनि थोरै संयन्त्र भइदिनुको लागि चाहिँ एकदम अनुरोध गर्दछौँ। प्लिज बरु चाहिँ प्रहरी साथीभाइहरूले बरु लठीचार्ज गर्नु होला, प्लिज चाहिँ बन्दुक चाहिँ नचलाइदिनु होला। हामी तपाईँलाई एकदम यहीँ लाइभ मार्फत पनि एकदम तपाईँलाई चाहिँ एकदम अनुरोध गर्न चाहन्छौँ। एकैछिन अब हामी यहाँ रहेको नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा आन्दोलनकारीहरू चाहिँ प्रवेश गरिसक्नु भएको छ। फेरि पनि हामीले तपाईँलाई चाहिँ लाइभ मार्फत प्रत्यक्ष देखाइरहेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ, नेपाली काङ्ग्रेसको पार्टी कार्यालय स्याङ्जामा रहेको छ। त्यो पार्टी कार्यालयमा पनि जेएनजीका युवा आन्दोलनकारीहरूले यति बेला ढुङ्गा प्रहार गरिरहनु भएको छ। हामीले तपाईँलाई थोरै जुम गरेर देखाउन चाहन्छौँ। थोरै अगाडि आउनुहोला। हेर्न सक्नुहुन्छ, नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा जेएनजी युवाका आन्दोलनकारी युवाले ढुङ्गा प्रहार गरिरहनु भएको छ। यति बेला हामीले तपाईँलाई स्याङ्जाबाट प्रत्यक्ष लाइभ मार्फत तपाईँलाई अपडेट गरिरहेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ, यो युवाहरूको यो रगत हो, युवाहरूको रगत उम्लिरहेको छ र अब यो युवाहरूलाई अब थेक्न अब सरकारले सक्दैन, सरकार पनि ढलिसकेको अवस्था छ। यति बेला ल हेर्नुहोस्, युवालाई हेर्नुहोस्, युवालाई हेर्नुहोस्, युवा।